सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले भैरहवामा दशैं सस्तो बजार सञ्चालनमा ल्याएको छ। संघले आयोजना गरेको यो सस्तो बजार पाँचौं श्रृङ्खला हो। दशैं सस्तो बजारको उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले स्वदेशमै उत्पादित वस्तुहरू सुपथ मूल्य र गुणस्तरीय छन् भनेर आम उपभोक्ता समक्ष जानकारी दिन यो बजारले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। यस्तो किसिमको बजार सञ्चालन गर्दा एकातिर स्वदेशी वस्तुको बजारीकरण तथा प्रवर्धनमा सहयोग पुग्ने छ भने अर्कोतर्फ स्वदेशी वस्तुप्रति आम उपभोक्ताको चासो बढ्छ। स्वदेशी वस्तु भन्ने बित्तिकै गुणस्तरहीन ठान्ने र सीमापारी गई किनमेल गर्ने उपभोक्तालाई बजारले सचेतना जगाउन सहयोग समेत पुग्ने उनको भनाइ छ।
नागरिकलाई पनि बाहिर नजाउँ, इन्डियामा नखरिदौँ, यहीँ नेपाली उत्पादनलाई बढी प्राथमिकता दिउँ भन्ने उद्देश्यले पनि यो सस्तो बजारको आयोजना गरिएको छ। यो सस्तो बजारको पूर्ण सफलताको कामना गर्छु र सम्पूर्ण उपभोक्ताहरूलाई यहाँ आएर अवलोकन गरेर उत्साही बनाइदिनका लागि, व्यवसायीहरूलाई पनि उत्साही बनाइदिनका लागि आग्रह गर्छु। र अहिले यो प्रारम्भमा अब अर्को वर्षको दसैँ दीपावलीमा अझ झन् बृहत्तर उहाँहरूको उपस्थितिले हाम्रो मनोभाव अथवा हाम्रो हिम्मत हौसला अझै वृद्धि हुन्छ भन्ने हामीलाई लागेको छ।
आम उपभोक्तालाई एकै थलोबाट स्वदेशी उत्पादनहरू सुपथ मूल्यमा उपलब्ध गराउनु यो बजारको मुख्य उद्देश्य हो। संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले मुलुकको प्रतिकूल अवस्थामा पनि उपभोक्तालाई सस्तो, सुलभ र गुणस्तरीय वस्तु एकै थलोबाट उपलब्ध गराइएको बताए। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै सीमावर्ती भारतीय बजारभन्दा सुलभ मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराइएको आचार्यले बताए।
यस क्षेत्रमा रहेका हाम्रा उद्योगबाट उत्पादन हुने वस्तुहरूलाई पहिचान गरेर ती उद्योगले उत्पादन गरेका वस्तुहरू आम उपभोक्ताले चाहिँ सस्तो मूल्यमा उपभोग गर्न पाउने र वास्तवमा हामी एउटा यो के त भन्दाखेरि खुला सिमाना भएको चाहिँ को हिसाबले पनि पारीभन्दा यहाँ गुणस्तर र एउटा सुलभ मूल्यमा पाइन्छ, यी सामानहरू हामीले यहीँ किन्नुपर्छ भन्ने आम उपभोक्तालाई चाहिँ जागरुक गराउनको उद्देश्यले नै यो दशैंको सस्तो बजार लगाएको कुरा म यहाँलाई जानकारी गराउँछु।
यो बजारबाट 50 देखि 60 लाख रुपैयाँको कारोबार हुने संघले अपेक्षा गरेको छ। बजार प्रत्येक दिन बिहान 11 देखि साँझ 7 बजेसम्म सञ्चालन भइरहेको छ। मुस्ताङको स्याउ, आलु लगायतका कृषिजन्य सामग्रीदेखि खानेतेल, चिनी, भाँडा बर्तन, आटा, मैदा, चाउचाउ, आलु चिप्स, चिउरा, घिउ, मह लगायतका अर्ग्यानिक र स्वदेशी वस्तु बजारमा राखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।